अब निर्वाचित हुनुभएका सभापतिजीको काँधमा विशेष जिम्मेवारी आएछ। यो जिम्मेवारीलाई कसरी सफलताका साथ पुरा गर्ने भन्ने सन्दर्भमा पहिलेका सभापतिहरूको पनि अनुभव अनि विभिन्न क्षेत्रमा अनुभव हासिल गर्नुभएका पूर्व मन्त्रीज्यूहरू, चाहे परराष्ट्र मन्त्रीजी हुनुहोस्, पर्यटन मन्त्रीजी हुनुहोस्, संस्कृति मन्त्रीजी हुनुहोस्, उहाँहरूको पनि अनुभवहरू पक्कै उहाँले र यो समितिले पनि प्राप्त गर्नेछ र विज्ञहरूको पनि सहयोगहरू यो समितिले लिनेछ। यसका लागि उहाँले सभापतिजीले विशेष पहल गर्नुहुने मैले आशा र अपेक्षा गरेको छु। यो समितिको काँधमा निकै ठुलो जिम्मेवारी छ। एकातर्फ हामीले सिङ्गो देशको राष्ट्रियताको रक्षा गर्ने सन्दर्भमा जनताको भावनाहरू संसदमा सम्बोधित गर्ने सन्दर्भमा यो सानो संसदमा हामी छलफल बहसहरू गर्नेछौँ, सरकारलाई सुझावहरू पनि दिनेछौँ, निर्देशनहरू पनि दिनेछौँ, सरकारलाई घचघच्याउने कामहरू पनि गर्नेछौँ। यी सबै काममा उहाँले अगुवाई गर्नुपर्छ। राष्ट्रियतासँग जोडिएका केही विषयहरू आइसकेका छन्, केही जल्दाबल्दा विषयहरू हाम्रो सामुमा छन्। यसै सिलसिलामा एमसीसीका कुराहरू पनि उठेका छन्। व्याख्यात्मक टिप्पणीको अनुगमन भइरहेको छ कि छैन भन्ने बारेमा पनि कुराहरू उठिसकेका छन्। त्यसै गरी हाम्रो सिमानासँग जोडिएका विषयवस्तुहरू पनि भर्खरै व्यक्त पनि भएको छ। अनि सिमानासँग जोडिएको विषयवस्तुहरूभित्र केही संवेदनशील कुराहरू पनि आयो। हाम्रै देशको नागरिक, नागरिक मात्र निर्वाचित सांसद समितिको तर्फबाट हो कि एक्लै हो त्यो थाहा भएन मलाई, आफ्नै तर्फबाट जाँदाखेरि पनि जसरी उहाँले प्रश्न सोध्ने कुराहरू भयो त्यसलाई अलिक गम्भीरताका साथ लिनु जरुरी छ। हाम्रो देशको सिमानामा हो, हाम्रै देशको भूभागमा हो, या बोर्डरको 10 गजा क्षेत्रभित्र हो, या पारिपट्टि हो, या के सन्दर्भमा हो, यी सबै कुराहरूलाई पनि हामीले अलि संवेदनशील ढङ्गले लिनुपर्ने आवश्यकता पर्छ। एकअर्कालाई हामीले सम्मान गर्न सकेनौँ भने सम्मान गर्न हामीले पदाधिकारीहरूलाई आफ्नो आफ्नो देशका राज्यका निकायहरूले सिकाउन र सतर्क गर्न सकेनन् भने त्यसैले वास्तवमा जटिलताहरू बढाउँदै बढाउँदै जान्छ। त्यसो हुनाले दुई देशबीचको सम्बन्ध बडो संवेदनशील पनि हुने गर्दछ। यस अर्थमा मेरो पनि परराष्ट्र मन्त्री भएको लामो अनुभव, झन्डै झन्डै 29 वर्ष पुरानो, झन्डै 30 वर्ष अब हुन्छ। यति वर्ष पहिले म परराष्ट्र मन्त्रीको अभिभार सम्हाल्दाखेरिको त्यो जटिलतालाई म सम्झिरहेको छु। त्यसमा पनि पुरानो अनुभव प्राप्त गर्नुभएका हाम्रा माननीय पशुपति शमशेर जङ्गबहादुर राणाजी यहीँ पनि हुनुहुन्छ। भनिसकेपछि यी सबै कुराहरूको बारेमा कसरी हाम्रो सम्बन्धलाई सहज र सुमधुर बनाउने, पारस्परिक सम्मानको आधारमा अगाडि बढाउने, पारस्परिक हितलाई कसरी ध्यान दिने भन्ने कुराको सन्दर्भमा धेरै कुराहरू पनि आइसकेका छन्। हाम्रो माननीय केपी शर्मा ओलीजीले पनि बोल्नु भएको छ, माननीय मन्त्रीज्यूले पनि कुरा बताइसक्नु भएको छ। त्यसो हुनाले संयुक्त राष्ट्रसङ्घको बडापत्रदेखि लिएर अनि हामीले असमान परराष्ट्र नीतिका यी सबै पक्षहरूको सन्दर्भमा पनि ध्यानमा राख्नुपर्ने कुरादेखि लिएर अनेक यस्ता क्षेत्रीय सन्धि सम्झौताहरूमा हामी आबद्ध, द्विपक्षीय सम्बन्धहरूमा हामी आबद्ध भएका कुरालाई पनि ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हामीले कुराहरू गर्दाखेरि एकातर्फ हामी अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्छौँ भने यो मन्त्रालय हाम्रो यो समितिको विषयभित्र अर्को पनि मन्त्रालय पर्दछ, यो पर्यटन मन्त्रालय हो। स्वाभाविक रूपमा पर्यटन मन्त्रालयसँग सम्बन्धित विषयमा यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निजगढ मेरो एकदम पुरै फोकल एकदम जोड रहेको त्यो निजगढ विमानस्थलको अहिलेसम्म पनि शिलान्यास निर्माणको काम प्रारम्भ भएको छैन। त्यसको निम्ति पनि म विशेष रूपमा यो जोड दिन चाहन्छु। यस सन्दर्भमा पनि हामीले आगामी बैठकहरूमा छलफल बहसहरू पनि गर्नेछौँ। त्यसै हाम्रो सरोकारका ती सबै विषयहरूमा अन्तर्राष्ट्रिय सम्बन्धलाई अघि बढाउनका लागि हामीले संसदीय समितिहरू, अन्तर्राष्ट्रिय विभिन्न देशसँग जोडिएका अन्तर्राष्ट्रिय समितिहरू पनि बन्ने गर्छ, बनेका पनि छन्, पुनर्गठन गर्नुपर्ने पनि हुन्छ। त्यसैले पनि भूमिका खेल्नुपर्ने भएको हुनाले संयोजन गर्नुपर्ने आवश्यकता पनि पर्छ। त्यही सबै कुराहरूलाई, सबै चिजलाई ध्यानमा राखेर बडो राम्रो तयारी गरेर, सभापतिजीले मेहनत गरेर, अरूलाई पनि मेहनत गर्न प्रोत्साहित गरेर प्रभावकारी भूमिका खेल्न सक्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ।